तिमीहरू चाहिँ के खेला?
जिल्ला खेला
हाम्रो गाउँको फुचीहरू लास्ट ने पऱ्यो यार, कसम हाम्रो गाउँको फुचे भन्दा पनि यिनीहरू तामाङहरू होइन। ओहो कस्तो पोलेको, यसले टोक्यो भने त फुल टु फुल 6-7वटा सुई हान्नुपर्छ होइन, पैसा नभए पैसा नै सकिन्छ, सुई हान्नुपर्छ। ऊ अर्जेन्टिना हो नि त होइन, त्यही भएर स्यु स्यु भन्दा जिस्काउनु पर्ने होइन, फेलै परिरहेको छैन। ल खा न खा, कति खान्छ हेरौँ। एउटै खा, जहाँ काम गऱ्यो त्यही दारू खानलाई भेट्या कहाँ माइलाउको उसले दारू पानी भेटेछ बरु उसले त्यहाँ काम गर्दा। दसैँको बोकाको सुकुटी अझै सकाइरहेको छु, मस्त कुर्काउँदैछ होइन। हेलो एन्ड नमस्ते गाइज, स्वागत छ तपाईँलाई मेरो नयाँ भिडियोमा। अनि आज पनि आइसक्यो नयाँ भ्लग लिएर। सो गाइज म चाहिँ अहिले हल्का हल्का बिरामी भइरहेको छु। बिरामी भन्दा पनि लास्टै त्यो टन्सिलले गर्दा म चाहिँ होइन, त्यो राति राति म्याच हेरेर होला कस्तो गाह्रो गाह्रो भइरहेछ होइन। सो त्यो अनि म चाहिँ लास्ट गाह्रो भएर चाहिँ यताउति हिँड्न पनि सकिरहेको छैन। अनि त्यही हो, तपाईँहरू चाहिँ सन्चै हुनुहुन्छ भन्ने आश गर्दछु। अनि त्यही हो, उठेको खोइ घरमा पनि कोही पनि छैन रहेछन्, तनाव भइरहेछ, घर शून्य छ है, शून्य छ। त्यही हो, भाउजू चाहिँ छोरी पुऱ्याउनु गएको जस्तो छ, आमाहरू बारीमा होला होइन, त्यही भएर घर शून्य छ। यसो उठेर चिया खाइदिउँ भनेको 10 बजिसकेको छ, अब के चिया खाइरहनु होइन। त्यही हो, अनि उठेर म चाहिँ भर्खरै फ्रेस भएको, भोक लागिसक्यो यार, केही सुरसारै छैन भने झन् औषधि पनि खानु पर्ने थियो, औषधि खाने पनि टुङ्गै भएन। अब 10 बजे उठिन्छ, कसरी औषधि खानु खै। सो त्यही हो, अब कति बेला आउने हो भाउजूहरू, भाउजू पनि छोरी पुऱ्याउन गएको अहिलेसम्म सुरसार छैन, आमाहरू पनि बारीमा गएको सुरसार छैन, खतम भयो खतम। यस गाइज, दिउँसो भइवरी 4 बजिसकेछ होइन। म चाहिँ मस्त त्यो लास्ट हिजो राति पनि म्याच हेरेको नि त, राति 3 बजीसम्म म्याच हेरेको। अनि गाइज कुरा त भन्नै बिर्सेछ, हिजो पनि पोर्चुगलले बबालै जित्यो नि त होइन, उरुग्वेलाई 2ले बबाल जित्यो होइन। अनि त्यो राति 3 बजीसम्म म्याच हेरेको थियो, दिउँसो बिहान नै धेरै सुत्न पाइनँ। अनि त्यही भएर चाहिँ अहिले 4 बजिसकेछ, मस्त सुतेको सुते सुतेको सुते, खाना पनि खाएको छैन, केही खाएको छैन, पानी पनि खाएको छैन आज त। सो अब खाना चाहिँ खानु पऱ्यो सुरुमा, आमाहरू त सबैले खाइकन बिहानको मेला पाइकन दिउँसोको मेला पाक्ने बेला भइसक्यो होइन। अब चाहिँ लास्ट अल्छी भयो। सो त्यही अब आफै खाना पस्किने अनि खाना, बोडीको तरकारी, आलु, त्यस पछाडि भात। पुरै ठन्डी छ ठन्डी। खाना टाइममा नखाएर होला मेरो चाहिँ कस्तो त्यो पेटै सानो भइसक्यो क्या, खाना अलिकति खाने बित्तिकै पनि पुगिहाल्ने क्या। सो खाना चाहिँ टाइममा खानु पर्ने रहेछ, टाइममा पेल्नु पर्ने रहेछ। अबदेखि चाहिँ म टाइममा खान्छु खाना होइन। यति खाना खाएको कस्तो उकुस मुकुस हुने क्या, आम्मामा के गर्नु, हालत खराब भइसक्यो। अनि त्यो हाम्रो कुखुराहरू गाइस कडा छ यार, सब एक सय एक छ माखा। अब यो मङ्सिर पूर्णे आउँदैछ होइन, जात्रा हुन्छ माथि हाम्रो जेकेमा, त्यति बेला यो कुखुराहरू सब बिक्री हुन्छ होला सायद। त्यही हो, घरमा पनि खाइन्छ होइन, ढुक्क हो नि। छोरीलाई भनेर चाहिँ यहाँ अन्डा उसिन्दैछन्, छोरी यहाँ छ। त्यही हो, छोरीलाई भनेर अन्डा उसिन्दैछन्। अब एक दुईवटा त खानु पर्यो नि, बिरामी भएर बेलामा यसो बल आउनु परेन होइन। सो त्यही हो, हाम्रो यहाँबाट पनि बवालै देखिन्छ होइन, ट्याक्क भ्यू हेर्दै हेर्दै झ्यालमा बस्यो, आनन्द, घाम ताप पनि भयो, बवाल मजा आउँछ यार, बवाल हुनेवाला छ बवाल। अब खानु पर्यो नि त बल ल्याउनलाई। कस्तो तातो यो अन्डा चाहिँ कस्तो निलै सकिँदैन क्या है, कस्तो कस्तो चपाउन के अरे निलै नसकिने। बल आउनु पऱ्यो नि त। ओहो कस्तो पोलेको, कस्तो पोल्ने, तातो तातै रहेछ। निस्केको अब मासतिरतिर आमा आएको रहेछन्, छोरी चाहिँ रुइरहेको थियो अघि नै उठेर, अनि आमा चाहिँ हेर्न आएको रहेछन्, बुवा र भाउजू बारीमा होला सायद। अनि त्यही हो गाइज, गाउँमा अहिले साथीहरू मेरो खासै भनौँ भने त्यही जान्दैछ होइन, सुभाष छ। जे होस् डल्ले भाइ चाहिँ अहिले काममा थालेछ, मलाई खुसी लागिरहेछ, डल्ले भाइले चाहिँ काम गरिरहेछ अरे। त्यो डल्ले भाइको मम्मीले चाहिँ अहिले काम गरिरहेछ भन्थे, मलाई कल त गरिरहन्थ्यो खालि, अनि मैले चाहिँ उठाएको थिएन होइन। सो त्यही हो, डल्ले भाइले चाहिँ मस्त काम हानिरहेको छ अरे काठमाडौँमा गएर। जस काम हान्नुपर्छ, मलाई खुसी लागेको छ भाइले काम हानेको। सँगै काम गर्ने विचार गरेको, मेरो चाहिँ यहाँ सुरेश दाईसँग पेन्डिङ काम हो नि त, अनि त्यही भएर चाहिँ मैले मगाएको छैन। अझै पनि काम हुन्छ कि भनेर वेटमा छु होइन। अब एक हप्ता जति मात्र भए पनि पैसा आउँछ नि त होइन। अनि त्यही भएर अनि काठमाडौँमा अहिले ओभरै जाडो छ अरे, फेरि मलाई दाइले त्यही भनिरहेको थियो। त्यही हो, काठमाडौँ त जानुपर्ने, बिरामी पनि भएको छु। अब let's see, हेर्दै जाऊँ के के हुन्छ होइन। त्यही त हो नि, ढुक्क। हाम्रो जेके पुरै शून्य छ बिचरा बिचरा, खतम भइहाल्यो नि यार। जेके शून्य भयो है, दर्शन गर्नु पर्यो यार। जेकेलाई पनि दर्शन गर्ने मान्छे कोही छैनन्। लु परमेश्वर रक्षा गरिदेऊ, मेरो भिडियो हेर्नेहरूलाई पनि रक्षा गरिदेऊ, भिडियो नहेर्नेहरूलाई पनि रक्षा गरिदेऊ होइन। सबैले रक्षा गर्नुपर्छ, रक्षा भनेको सबैले गर्नुपर्छ। त्यही हो। अब यहाँ जात्रा पनि हुनेवाला छ मस्त लाएर, 21 22 गते होला सायद, 22 गते बेलुका हो कि कहिले हो जात्रा छ, बबालै हुन्छ हाम्रो यहाँ जात्रा। तर यहाँ यताउति बनेको छ मान्छे बस्ने ठाउँ, बबाल रक हुनेछ। त्यही हो, जेके शून्य छ। मस्त गाउँ हेर्दै हेर्दै जेकेमा बस्नुको मजै बेग्लै छ नि। अब म खासै काम भनेको चाहिँ अब प्रायःको नल काट्नु छ, कोदो टिपेर प्रायःको सकिसक्यो। कोदोहरू चाहिँ पुरै यसरी बारी बारीमा सुकाएको छ, किनभने कोदो तत्कालै कुट्नु पर्यो। सायद मिसिनले कुट्छन् होला हाम्रो गाउँमा चाहिँ कोदो होइन। सबतिर कोदै कोदो छ, यहाँ पनि कोदो, परनी कोदो, यहाँ बिलमा पनि कोदो, घरतिर छततिर पनि कोदो, कोदो नै कोदो छ। अब बल्ल बल्ल वर्षको वर्ष दिनमा उब्जनी गरेको खेतीपाती त होइन, भित्र आउनु त परिगयो। अनि त्यही हो, अब मस्त लगाएर कोदो कुट्ने मारामा हुन्छ। पोहोरको पालि पनि मेसिन आएको थियो, यसपालि पनि मेसिन आउँछ होला भाडामा, ड्याङ ड्याङ लाएर कोदो कुट्नुपर्छ। त्यही अनि हाम्रो आन्टी मस्त हात धोएर बस्नु भएको छ धारामा, के मोड चलिरह हो टोलाएर होइन। त्यही हो, मस्त लाएर गाउँ डुल्ने बस्ने। अब यहाँ यसो ज्यान दाइकोतिर जाउँ भनेको छ कि छैन, ढोका लगाएको सङ्केत देखियो यहाँ चाहिँ ज्यान दाइ छैन, सो ज्यान दाइको काले छ यहाँ। डन टोकोला जस्तै गर्छ यार, छोड्यो भने यार आम्मामा तट लास्टै हरामी छ यो। टोक्ला भने फेरि यस्तो यसलाई त अब सुईहरू नै प्रयोग गरेको छैन नि त, यसले टोक्यो भने त फुल टु फुल 6-7 वटा सुई हान्नुपर्छ होइन। पैसा नभए पैसा नै सकिन्छ, सुई हान्नुपर्छ, गाह्रो परिहाल्छ नि। त्यही भएर यस्तोबाट अलिक बच्नुपर्छ, नचिनेको मान्छेलाई वापमा टोक्न नि सक्छ नि त। सो फिक्स छैन क्या यसको। अलि अम्बा टिपेको अन्ततिर अम्बाको सिजन सक्यो भने यो बोटमा चाहिँ पछिसम्म हुन्छ होइन अम्बा, यस अझै पनि छ। यसो बेला मौकामा आएर यसो मुख रसिलो बनाउनु एउटा दुइटा एउटा दुइटा खानुहुन्छ, यतिको छ होइन। त्यो सिजन सकिन लागेपछि एकदम मिठो हुने, सकिन लाग्यो भने नि अन्त कुनै पनि बोटमा छैन, यसमा मात्रै छ होइन। त्यही हो, ज्यान दाइले चाहिँ केही भन्दैन खाएकोमा। आज ज्यान दाइलाई जिस्काउनु पर्ने, जिस्काउनै पाइरहेको छैन क्या, किनभने ज्यान दाइ पोर्चुगलको विरोधी हो नि त, ऊ अर्जेन्टिना हो नि त होइन। त्यही भएर स्यु स्यु भन्दा जिस्काउनु पर्ने होइन, फेलै परिरहेको छैन। कता गएको हो नि, सायद काममा गएको होला ज्यान दाइ आज, उसको बरु काम मारामार छ। त्यही हो, भाउजू पनि काममा, दाइ पनि काममा, मस्त मिलिरहेको छ। केटाहरू मस्त जिल्ला खेल्दो रहेछ रोडमा, केटाहरू भाइ बहिनीहरू यी मस्त यतापट्टि। हेरौँ अब यहाँ खुट्टामा हाल्न भन्ने पिर हुन्छ फेरि होइन, अलि यता टाढाबाट। ल ल खा न खा, कति खान्छ हेरौँ। एउटै खाएन यसले, अब यहाँ अर्कोले खान्छ होला। ल ल कसो पालो छिटो हान त, एउटै खाएन। ए मोटे भाइले खान्छ होला। ल त बरु यो पबिनाले खायो एक दुईवटा भए पनि। यसको चाहिँ अलिक ढुङ्गा पनि ठुलो रहेछ क्या, त्यही भएर केही बाँकी राखेन, यो पलमै केही बाँकी छैन। मस्त आउँछ नि, मजा आउँछ नि गाइस, किनभने बचपनमा त हामी पनि खेल्थ्यौँ पहिला त होइन, किनभने यो पैसा, यो चक्लेटको कागजलाई चाहिँ पैसा मानेर खेल्थ्यौँ, रमाइलो हुन्थ्यो होइन। यस भाइहरूले त्यो वीरता थामिरहेछन्, खेल्नुपर्छ यो डन्डी बियो सात ढुङ्गे यो खेलहरू भनेको खेल्नुपर्छ होइन। यिनीहरू पनि खेल्दैन थियो होला, यिनीहरूको हातमा फोन छैन नि त, त्यही भएर खेलिरहेछन् मस्त। मजाले त्यहाँ जिल्ला खेल्दैछन्, जे होस् मजा आउँछ जिल्ला खेल्नलाई, त्यहाँ निकाल्ने खाने, यसमा पनि रुलहरू डेन्जर हुन्छ नि त, त्यो अब घैँले हानेर निकाल्ने, त्यो यसो पैसा खाने। यहाँ अरू फुच्चेहरू पनि यहाँ मस्त खेल्दैछन्। ओ तिमीहरू चाहिँ के खेला?
जिल्ला खेला
हाम्रो गाउँको फुचीहरू लास्ट नै पऱ्यो यार, कसम हाम्रो गाउँको फुचे भन्दा पनि यिनीहरू तामाङहरू होइन, बाउजूको बच्चालाई त थुरथुर कामले बनाइदिन्छ यिनीहरूले। मलाई त यस्तो थर्काउँछ होइन, माया टोक्ने साया टोक्ने भन्छ, अझ ठाडो ठाडो बोल्छ। अहिले भिडियो बनाएको भएर चाहिँ बोलेन केटाहरूले होइन, मलाई त यस्तो थर्काउँछ यार, झन् अरूलाई त कसम थुर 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 काम्ने बनाउँछ यिनीहरू। बच्चाहरू भए पनि लास्ट जे होस् हिम्मतवाला मान्छे हुन्छ क्या तामाङहरू भनेको, अलिकति हिम्मतवालै हुन्छ मान्छे होइन। मलाई त अब गाउँको भाइहरू हो, यिनीहरूले त्यस्तो भन्यो नि खासै प्रब्लम लाग्दैन, किनभने अब यिनीहरूले भन्यो भने भन्छ, के गर्नु त भन्छ अब होइन, मैले रोकेर रोक्दैन। नर्कोटो टोल पनि आजभोलि शून्य छ, कोही छैन, सुजन दाईहरू पनि छैन, यता मिज्यूहरू पनि छैन, यता अरू सुजन दाईहरू पनि छैन, कुमार दाईहरू पनि छैन, कोही छैन, शून्य छ। नर्को टोल भनेको चाहिँ सुभाषको गाउँ हो क्या, सुभाषको गाउँलाई चाहिँ नर्को टोल भन्छ होइन। त्यही अब सुभाष छ कि जाउँ एकचोटि, सुभाष रहेछ भने छुट्टै कुरा हुन्छ, सुभाष रहेछ भने फर्किने, अब के गरेर बस्नु सुभाष नभए होइन, त्यसको लागि त जानु लाग्यो। कस्तो घाँस काट्न गएको हो कि बाहिरतिर गएको हो कि कहाँ गएको हो छैन, भाउजू पनि छैनन्, दाइ पनि छैन, कोही पनि रहेछ, छोरी पनि छैन, ताला लगाएको छ, उता मम्मीहरूको घरमा पनि ताला लगाएको छ। बिचरा अब यस्तो हुन्छ क्या, व्यवहारिक भएपछि अलिकति छुट्टै हुन्छ, अब घरमा फ्यामिली भएपछि छुट्टै तरिकाले हुन्छ। हामी पो आएर डुल्यो खायो हिँड्यो हल्ल्यो बालै भएन नि, उसलाई त अलिकति टेन्सन पनि हुन्छ नि त, त्यही भएर होला फेरि सबैतिर काम भ्याउनु छ, अब बेलुका भयो वस्तुको धन्दा सन्दा गर्नुपर्ने, त्यही भएर केटो बिजी रहेछ, छैन कहाँ गएको। घर जाने भनेर निस्किनु लागेको थिएँ म चाहिँ होइन। सो अनि यहाँ सृष्टिलाई भेट भयो, सृष्टिलाई कहाँ छ बाउ भनेको यहाँ रहेछ, अघि म त्यहाँ गएको, यिनीहरू चाहिँ यहाँ रहेछ, यहीँ घाँस काटेको रहेछ, भगटे खाने हो अहिले ऊ बाबाले फोर्छ ल सोही त्यही हो। सुभाष अब त्यहाँ बाख्रा बस्नुको काम गर्दैछ। मम्मी चाहिँ खोइ, मम्मी चाहिँ खोइ, ए मिलिरहेछ दोस्तको बुढी मेरा जाने, बुढा यहाँ घरमा घाँस सास काट्ने, धन्दा गर्ने, घरको काम गर्ने, हातमा दारू बोक्ने, जहाँ काम गर्यो त्यहीँ दारू खानलाई भेट्या कहाँ माइलाउको उसले दारू पानी भेटेछ बरु उसले त्यहाँ काम गर्दा गर्दै के गर्नु। अब यसको नि काम छ अरे, एकछिन यहाँ बस्नु पऱ्यो, एक्लै रहेछ होइन, त्यो बाख्रा साख्रा सार्ने रे यताउति, बिचरा बिजी छ दोस्त होइन, के छ र खै मास्तिर जान्छु एकछिन बस्न भन्छ, अब एकछिन बसौँ न के गर्छ कुनी। भगटे फोर्दै बहिनीहरू पनि भगटे खान्छ अरे, म पनि खान्छु। सुभाष बाख्रा साख्रा सार्दैछ, काम गर्दैछ। भगटे खाने भए चाहिँ गाउँमा है गाई जति चाहे पनि छ यता तलतिरतिर जति चाहे पनि, अब वाइल खाने मस्त व्यवस्था भइसक्यो भगटे, अब गम गम खानुपर्छ, लास्ट मिठो होला। मङ्सिरको भगटे रसिलो रसिलो बबाल। यहाँ बहिनीहरू पनि खाँदैछ। आहा
भैँसी कति ठुलो।
आहा क्या रसिलो यार, होइन त बहिनीहरू रसिलो छ कि छैन?
हो।
ए रसिलो छैन त, मस्त खाइरहेको छन् होइन, के छ र। अब सुभाषको छोरी एउटा, एउटा सुजन दाईको बहिनी, यिनीहरू चाहिँ फेरि फुपू र भदैनी हो दुईजना, ऊ भदैनी ऊ फुपू, क्या मिलिरहेछ जोडी पनि। केटाले बरु यहाँ सागहरू खेती गरेर मस्त लाएर खानको लागि रेडी गरिसक्यो। अब के गर्नु, हुन त तरकारीहरू किन्नु पर्दैन नि त, मस्त आफ्नै बारीमा होइन मजाले टिपिरहेको छ, साँझ परिसक्यो आनन्दले। मास्तिरतिर जान्छु भन्छ, खोइ भर लाग्ने मान्छे त यो खासै होइन, अब के गर्छ कोनि। जाने कि नजाने भाइ? जाने भन्छ, फेरि यो धोका दिने खालको मान्छे हो होइन, गति र नियतको मान्छे चाहिँ होइन। अब हेरौँ यो गयो भने ठिकै छ, नगयो भने ठिकै छ, अब के गर्नु त। दसैँको बोकाको सुकुटी अझै सकाइरहेको छु, मस्त कुर्काउँदैछ होइन। सोही साग अघि भर्खर ल्याएको पनि रेडी भइसक्यो, तरकारी रेडी भइसक्यो, भात बसालिसक्यो, मस्त काम गरिरहेछ दोस्तले यार। आमामामा होइन, बिहे गरेपछि लास्टै खट्नुपर्छ क्या हो सुभाष? हँ तिमी त अनि पुरै व्यवहारिक भएछौ, पुरै राम्रोसँग कामसाम गर्ने, खानासाना बनाउने मस्त होइन, क्या तिमी सुध्रेछ यार। आम्मा क्या सुध्रिरहेछ दोस्त, आम्बो दोस्त कडा नसकिने भयो, अब दोस्तलाई नसकिने भयो। भाउजू आउनुभयो अनि त्यही हो, सुभाष र म चाहिँ निस्किसक्यौँ। अनि सुभाषको चाहिँ कतातिर काम छ अरे, सो अब त्यो काम गएपछि कति बेला हुने हो, रात पर्न नि सक्छ, भर हुँदैन नि त। अनि त्यही अहिले बत्ती नि गएको छ, मेरोमा फोनमा चार्ज पनि छैन अहिले होइन, मैले चार्ज पनि गरिनँ। सो त्यही हो गाइज, आजको लागि भिडियो यतातिर स्टप हुन्छ। अनि त्यही हो, भिडियो मन परेमा लाइक कमेन्ट सेयर नहुने सब्सक्राइब गरिदिनु होला, अनि जहाँ पनि हुन्छ सेभ भएर बस्नु होला। Thanks for watching, bye bye guys, take care, love you all.